नेपाल गणतान्त्रिक संविधान अन्तर्गत रहेको छ। गणतन्त्र अरू धेरै देशमा पनि छ, तर नेपालको गणतन्त्रको विशेषता छ। अरू देशमा सामान्य रूपमा सामाजिक र आर्थिक विकासको प्रक्रियामा गणतन्त्र आएको हो। कुनै बेला कृषि प्रधान देशमा राजा एउटा आवश्यकता भएको थियो। समाजमा औद्योगिकरण हुँदै जाँदा नियम कानुनको आधारमा समाज चल्न थाल्यो। नियम कानुन भइसकेपछि नियम कानुन बनाउने विधायिका पनि चाहियो। नियम कानुन बन्ने र विधायिकाले देश चलाउने भएपछि कालान्तरमा राजा एक प्रकारले अनावश्यक संस्था भए। राजालाई राखु सेतो हात्ती पाले जस्तै भयो। त्यसैले सबै देशमा पुँजीवादी क्रान्ति भएपछि स्वाभाविक रूपले गणतन्त्र आएको। धेरै ठुला उथलपुथल पनि हुनु परेन। पाकिसकेको फल पोल्टोमा खसे जस्तै धेरै ठाउँमा राजतन्त्र ठुलो रक्तपात बेगर नै समाप्त भएको छ। साँच्चै भन्ने हो भने राजतन्त्र 100 वर्ष पहिले नै समाप्त भइसक्यो। विश्वका राजतन्त्रहरू प्रथम विश्वयुद्ध नै समाप्त भइसकेका थिए। जर्मनीमा पनि बलियो राजतन्त्र थियो। त्यस्तै रुस, टर्की, अस्ट्रेलिया लगायतका राजतन्त्र पहिलो विश्वयुद्धमै भस्मीभूत धराशायी भए। रुसको विशेषता के रह्यो भने लेनिनको नेतृत्वमा राजतन्त्र मात्र समाप्त भएन, समाजवादी गणतन्त्र पनि भयो। मार्क्स, लेनिन त्यसभन्दा पछाडि अनेक क्रान्तिका सिलसिलामा नेपालमा क्रान्ति भएर गणतन्त्र स्थापना भयो। अहिले पनि भन्नेहरूले नेपाली समाजलाई अर्धसामन्ती, अर्ध औपनिवेशिक छ, दलाल आदि आदि भनेर व्याख्या गर्ने गर्छन्। जे होस्, समाज पूर्ण रूपमा पुँजीवादमा गइसकेको छैन। विभिन्न प्रकारका उत्पादनका सम्बन्ध हाम्रो बीचमा विद्यमान छन्। उत्पादनको प्रणाली पनि अत्यन्त प्राथमिक खालको छ। त्यसैले नेपालमा गणतन्त्र एउटा खास परिस्थितिमा ठूलो सङ्घर्षबाट आएको छ। त्यस दृष्टिले यो सामान्य गणतन्त्र मात्र नभएर यसले क्रान्तिकारी गणतन्त्रको भावनालाई बोकेर वा टेकेर आएको छ। यो हाम्रो गणतन्त्रको मौलिक विशेषता हो। यस गणतन्त्रलाई हामीले अरू देशको गणतन्त्रसँग तुलना गर्न सक्दैनौँ। अर्कोतर्फ यो गणतन्त्र 21औं शताब्दीको पहिलो चरणको सबभन्दा महत्त्वपूर्ण घटना हो। यो गणतन्त्र माओवादी जनयुद्धमा टेकेर आएको छ। गणतन्त्रको सङ्घर्षमा प्रजातन्त्रवादी पनि थिए, बहुदलवादी पनि थिए, संसदवादी पनि थिए। तर प्रजातन्त्रवादी, बहुदलवादी र संसदवादीहरू राजतन्त्रसँग सह अस्तित्व गर्न सकिन्छ भन्ने मान्यता राख्थे। ज्यादै सजिलो पाराले काङ्ग्रेसले गणतन्त्र स्वीकार गरेको होइन। काङ्ग्रेस सक्दा राजासँग सह अस्तित्व गर्ने, नसक्दा ल गणतन्त्र भए पनि भइहाल्यो भन्ने हिसाबले आधा मनले नै यसैमा आएको थियो। यो कटु वास्तविकता हो। प्रश्न छ, माओवादी गणतन्त्रमा आएको कुरा के हो? पहिलो कुरा के बुझ्न पर्यो भने प्रारम्भमा माओवादीको पनि गणतन्त्रको लक्ष्य थिएन। माओवादीले गणतन्त्र होइन, नौलो जनवादी गणतन्त्र ल्याउन खोजेको थियो। बीचमा उनीहरूले भने जस्तो नौलो जनवादी गणतन्त्र जनयुद्धका हिसाबले आउने नदेखेपछि बुर्जुवा गणतन्त्र अथवा रिपब्लिकन गणतन्त्रमा सम्झौता गरेका हुन्। त्यो सम्झौताका लागि तत्कालीन माओवादीका नेता बाबुराम भट्टराईले एउटा सिद्धान्त डेमोक्रेटिक रिपब्लिक लेख्ने थालेर अगाडि ल्याउनु भएको हो। यो पृष्ठभूमिमा हाम्रो गणतन्त्रलाई सामान्य गणतन्त्रको रूपमा लिन सकिँदैन। त्यसका पछाडि ठूलो आकांक्षा छ। दलित, जनजाति, महिला र मधेसी लगायतका समुदायका अनेक प्रकारका आकांक्षाहरू छन्, जसमा ब्लू डायमन्ड जस्ताका तेस्रो लिङ्गीहरूका आकांक्षाहरू पनि छन्। ब्लू डायमन्डका आकांक्षा पनि गणतन्त्रको भोलिपल्टबाट प्रकट भयो। सबै उत्पीडित रहेका, उपेक्षित रहेका, गैरकानुनी ठहरिएका आन्दोलनहरू गणतन्त्रको घोषणाका साथ बजारमा आएका हुन्। दुनियाँको इतिहासमा कहीँ पनि नआएको उत्कृष्ट र अतुङ्ग आकांक्षासहित हाम्रो गणतन्त्र आएको यो सम्झिन अत्यन्तै आवश्यक छ। होइन भने त भारतमा पनि गणतन्त्र छ। भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का लगायतका देशहरूमा रहेका गणतन्त्रभन्दा नेपालको गणतन्त्र स्थापनाको प्रक्रिया भिन्न हो। ती देशहरूमा गणतन्त्र भिन्न र सजिलो किसिमबाट आएको थियो, यत्रो रक्तपात भएको थिएन। त्यसैले नेपालको गणतन्त्र धान्न गाह्रो छ। हिजोको राजनीतिक संस्कारबाट आएका नेताहरूले बुझेका छैनन् कि यो गणतन्त्रले यति मात्र चित्त बुझाउनेवाला छैन। यो गणतन्त्र गतिशील पाराले अझै अगाडि जान इच्छुक छ। यहाँ सामाजिक न्याय चाहिएको छ। कानुनको शासन दिइहाल्यौँ, 5 वर्षमा एकपटक भोट हाल्न पाइहालिन्छ भनेर यो गणतन्त्र चल्नेवाला छैन। यो गणतन्त्रभित्र गहन र प्रबल क्रान्तिकारी सम्भावनाहरू निहित छन्। अब के के निहित छन् त भन्दा नेकपा माओवादीको अति कडा शब्दावली छन्। तर जनयुद्धकालीन समय यताका नै म सामेल रहेको तत्कालीन नेपाली काँग्रेस प्रजातान्त्रिकभित्र दमजमा अभियान चलाएको थियो। दमज भनेको दलित, महिला, जनजाति र मधेसीलाई अग्रभागमा राख्ने भन्ने हो। मैले नै प्रस्ताव गरेर कार्यसमितिबाट पास भएको सिद्धान्त हो। त्यो सिद्धान्तलाई प्रस्तावित गर्नुको पृष्ठभूमिमा मैले हिन्दुस्तानमा रहँदा पढेको मार्क्स, अम्बेडकर र लोहियाका सिद्धान्तहरू पनि थिए। यद्यपि दमजमको त्यो त्यो सिद्धान्त कतिपय टाउकेहरूलाई धेरै मन परेको थिएन। जसले जेसुकै भन्दै आए पनि मलाई के लाग्छ भने नेपालको दलित जनजाति मधेसीले खुलेआम रूपमा यो संविधानमा चित्त बुझाएका छैनन्। मधेसी नेताहरू अलि अवसरवादी देखिए। मधेसका ठूला ठूला अधिकार पनि खोज्ने र पहिलो मौकामा नै मन्त्री पनि भइहाल्नु पर्ने। यसको जरो निम्नवर्गीय आकांक्षा हो। ठूलो गाडी चढ्नुपर्ने, गाडी पछाडि तल माथि साइरन राख्नुपर्ने, यो क्षुद्र आकांक्षा हो। जङ्गलमा बसेका त्यत्रो दुःख पाएका निरन्तर हत्केलामा ज्यान राखेर कुनै बेला हवाई आक्रमण हुन्छ भनेर आकांक्षाका बीच बाँचेका माओवादी नेताहरू र लामो कालखण्ड भूमिगत बसेका तथा 14 वर्ष जेल गोलघरमा बसेका एमालेका नेताहरूले आज आएर के फुर्ती फार्ती देखाउनु पर्ने? ठुलो मान्छे हुन त देखाउनलाई गाडी नै चाहिने, यसलाई निम्नवर्गीय आकांक्षाको उपजका रूपमा लिनुपर्छ। ठुलो मान्छे हुनलाई गाडी नै चाहिन्छ भन्ने हुँदैन। यत्रो निम्नवर्गीय आकांक्षाले ग्रस्त भएको नेतृत्व छ। अर्कोतर्फ हिजो वामपन्थी नेतृत्व रामकुमारी झाँक्रीले भने जस्तो आन्दोलन भएका बेला सडकमा किनारामा हजारौं चप्पल भेटिन्थे। उनले ठिक भनिन्, यो अवस्था पजेरो चढ्नेले गरेको क्रान्तिबाट आएको होइन, चप्पलवालाले ल्याएको हो। हिजो चप्पल मात्र लाउने अहिलेका नेतृत्वहरूले सम्भवतः आजभोलि चप्पल नै पनि देखेका छैनन्, खालि बाथरुमतिर मात्र होला। भनाइको सार के हो भने हिजो जसले लडेर गणतन्त्र ल्याउनका लागि योगदान गरे उनीहरूका लागि गणतन्त्र आइसकेको छैन, उनीहरूसम्म गणतन्त्र पुग्न सकेको छैन। त्यसैले गणतन्त्र भनेर मात्र हुँदैन, हाम्रोमा र्याडिकल गणतन्त्र चाहिएको छ। र्याडिकल गणतन्त्र शब्द युरोपमा चलिरहेको छ। युरोपमा त्यहाँको मार्क्सवादी नवमार्क्सवादी लेखकहरूले गणतन्त्र भन्नाले हिजोको बुर्जुवा गणतन्त्र बुझियो। बुर्जुवा गणतन्त्रमा चार चिज भए पुग्यो। 5 वर्षमा चुनाव गर्ने, कप्रेसलाई मनपरी लेख्न दिने, अदालतमा मुद्दा हाल्ने, अदालतको स्वायत्त कुरा भए पुग्ने। यही हामीले खोजेको गणतन्त्रका यी सिद्धान्तहरू काम नलाग्ने देखियो। जुनसुकै सरकारले राम्रो काम गर्नु खोज्यो अदालतले रोकिदिन्छ। त्यहाँ पनि वर्गीय जातीय प्रतिनिधित्व छ। यहाँ परम्परागत गणतन्त्रले अथवा भारत, पाकिस्तान वा बर्माको जस्तो गणतन्त्रले धान्दैन भन्ने कुरा बुझिसकियो। त्यहाँ पनि अप्ठ्यारो परिरहेको छ। बर्मामा अझै गणतन्त्रको आवरणमा अहिले पनि सैन्य शासन छ। हिन्दूवादी गणतन्त्रमा प्रतिक्रियावादीहरू हिन्दूको उत्थान चलाएर हिन्दूवादी देश बनाउन खोजिरहेका छन्। त्यहाँको गणतन्त्र पनि स्वास्थ्य छैन तर टिकिराखेको छ। त्यहाँ गणतन्त्र टिकिराख्नुको कारण भूमण्डलीकरणको नयाँ पुँजीवादी अध्याय बलियो पाराले आएको छ। त्यहाँ त्यसले 20-30 धकेलेर लैजान बेर छैन। त्यसको विपरीत नेपालमा राज्य पनि कमजोर छ। राज्यको संयन्त्र बलियो छैन। हिजो माओवादी फस्टाउनु पनि राज्यको कमजोर संयन्त्र थियो, अहिले पनि राज्यको त्यो पुरानो संयन्त्र यथावत छ। त्यसैले यहाँको गणतन्त्रलाई अत्यन्तै गाह्रो छ। यहाँको गणतन्त्रको परिकल्पना हामीले सामान्य बुर्जुवा गणतन्त्रको रूपमा मात्र होइन, र्याडिकल गणतन्त्र गर्नुपर्दछ। त्यो भनेको के हो? 5 वर्षमा चुनाव गर्ने, 300-400 सफेद पोस्ट सेट पोइन्ट कोट र टोपी डन्काएर हाउसमा जाने, आइहाल्यो नि गणतन्त्र भन्ने त हो। वास्तवमा गाउँका जनताले अर्थात् सिराहा, सप्तरी, रोल्पा, डोल्पाका जनताले हाम्रो यसका लागि लडेका थियौँ भनेर प्रश्न गरेका छन्। गर्नेवाला छैनन्। लाई सम्बोधन गरिनु जरुरी छ। अहिले अलग्गै माओवादी आन्दोलन चलाइरहेका विप्लवले भोलि मूलधारमा आए पनि त्यो प्रश्न मर्दैन, मर्नेवाला छैन। त्यसैले हामीले नयाँ खालको राजनीतिक संरचनाको परिकल्पना गर्नु परेको छ। तर त्यो राजनीतिक संरचना यस्तै हुन्छ भनेर अहिले किटेर भन्न सकिने अवस्था छैन। त्यो हामीले मिलेरै गर्ने हो। तर के हुँदैन भन्न सक्छु भने लोकेन्द्र बहादुर चन्दको ठाउँमा केपी ओली वा केपी ओलीको ठाउँमा शेरबहादुर देउवा आए पुगेन तिमीहरूलाई भनेर हुँदैन। शासन व्यवस्थामा परिवर्तन आए पनि आधारभूत रूपमा ढाँचा संरचनाहरूमा परिवर्तन आउन सकेको छैन। गाउँघरतिर अझै पनि थाना उही छ र मालपोत अधिकारीहरू उही छन्, बैङ्कको व्यवहार पनि उही छ, ऋण पनि दलालको मद्दत नलिई पाइँदैन, स्कुलका कुरा पनि त्यही हो, हिजोको बिचौलिया तन्त्र यथावत छ। सोझो भाषामा मैले के भन्न खोजेको हो भने नाम मात्र फेरेर पुरानो राज्य संरचनालाई सम्पूर्ण रूपमा यथावत राखेर गणतन्त्रलाई टिकाउन सकिँदैन। यो स्थितिमा परिवर्तन ल्याउन सकिएन वा यथास्थितिवाद कायमै रहने हो भने चाँडै दक्षिणपन्थी स्वतन्त्रता विरोधी शक्तिले यस वर्तमान संस्थालाई हाइज्याक गर्ने खतरा छ। यो खतरालाई समयमै बुझेर र्याडिकल रिपब्लिकन अनुकूल साँचो अर्थमा ग्रामीण सत्ताको उत्पत्ति र विकास कसरी हुन्छ त्यसलाई ध्यानमा दिएर त्यस दिशातर्फ अगाडि बढ्नु आवश्यक छ। तर त्यो हिंस्रक तरिकाले गरिनुपर्छ। राइफल नै उठाएर गर्न सकिने अवस्था अहिले छैन। देश काल परिस्थिति अनुसार पाएको अधिकारमा टेकेर थप अधिकार ल्याउनलाई लगातार सङ्घर्ष बढाउन जरुरी छ। व्यवस्था परिवर्तन भए पात्रहरू फेरिए, तर शासन शैली र संस्कारहरू यथावत रहे भने कुराहरू उठ्ने गरेका छन्। तर वास्तवमै भन्ने हो भने उपल्लो तहमा पात्रहरू फेरिएको जस्तो देखिए तापनि आधारभूत रूपमा पात्रहरू फेरिएकै छैनन्। हिजो राज्य संरचनामा हालीमुहाली चलाएका कर्मचारी तन्त्र उही छ, मालिक मालिक भन्ने संस्कारमा हुर्किएका उनीहरू अझै पनि जब्बर भएर बसेका छन्। त्यसैले अहिले पात्र होइन, टोपी मात्रै फेरिएको हो, नेतृत्वको अनुहार मात्रै फेरियो। कर्मचारी तन्त्र यथावत छ, सेना र प्रहरी उही नै छ। नेतृत्वको अनुहार नै हो कुरा गर्ने हो भने पनि काँग्रेस एमाले हामी उही त हो। यो पनि ठगेर ढगेर कुरा गरे जस्तो हुन्छ। हामी त रमाएर बसेका थिएनौँ। 2047 सालको संविधानमा ओलीजी र देउवाजी रमाएर बस्नुभएको थिएन र ओलीजीले त आखिरीसम्म पनि परिवर्तनको विरोधमा बोलेकै हो नि। अतः प्रधानमन्त्री हुनुको नेतृत्वको सांसदहरूको अनुहार फेरिएर हुँदैन। त्यसो त भएन भनेर आलोचना मनज्ञ गर्न सकिन्छ, तर आलोचना मात्रै गरेर हुँदैन। हुनु चाहिँ के पर्थ्यो, हामी कहाँ चुक्यौँ त, त्यसबारे चिन्तन मनन गर्नु जरुरी छ। हिजो व्यवस्था बदल्न लडेकाहरू कसरी आफ्ना ध्येय र प्रतिबद्धता अनुसार बदल्न सकेनन्, किन उनीहरूलाई हिजोको संस्कार शैलीले गाँज्यो त भन्ने कुराहरूलाई बुझ्नको लागि अहिलेको ठोस परिस्थितिलाई ऐतिहासिक सन्दर्भ हेर्नुपर्दछ। जेसुकै भनौँ, एउटा ठुलो दुर्भाग्य के हो भने भएका सरकारवाला राजनीतिक शक्तिहरूमध्ये साँच्चै परिवर्तन चाहिएको दुईवटा शक्तिहरूलाई मात्रै हो। राजनीतिक पार्टीको रूपमा माओवादीले नेतृत्व गरेको समूह जहाँ जनजातिको बाहुल्यता थियो, अर्को मधेस आन्दोलन, बाँकी सबै खाते पिते उही समूहका मान्छे थिए। निहालेर हेर्नुहोस् त, उही मान्छे पञ्चायतमा मन्त्री, उही मान्छे काङ्ग्रेसी व्यवस्थामा मन्त्री, अनि उनी मान्छे माओवादी व्यवस्थामा मन्त्री भएका छन्। उही मान्छे पञ्चायत व्यवस्थामा अञ्चलाधीश, उही मान्छे काङ्ग्रेसी व्यवस्थामा नेता, यता माओवादीमा आएर सांसद भएका छन्। सबैको नाम नलिकन उदाहरणमा मात्रै दिँदा पनि पञ्चायत व्यवस्थाका कुख्यात अञ्चलाधीश सूर्यबहादुर सेन ओली कसरी सजिलै माओवादी हुन सके, यसबाट पनि कुरा बुझ्न सकिन्छ। यतिखेर हामी नयाँ विश्वमा पुगेका छौँ। 21औं शताब्दी मामुली शताब्दी छैन र नेपालमा भएका परिवर्तन पनि मामुली घटना होइनन्। मुलुक सानो भए पनि यसलाई विश्वव्यापी रूपमा ठूलो घटनाको रूपमा लिनुपर्छ। हाम्रो मुलुकमा भएको परिवर्तन हिजो अमेरिकामा भएको स्वतन्त्र आन्दोलन, फ्रान्सली क्रान्ति, रसियाली क्रान्ति र त्यसपछि भारतमा भएको असफल तर कुनै समयमा अत्यन्तै बलियो रूपमा रहेको जयप्रकाश नारायणको नेतृत्वको समाजवादी आन्दोलन र चीनको क्रान्ति, अझ पछिल्लो पटकको सांस्कृतिक आन्दोलन, पछिल्लो सांस्कृतिक क्रान्तिका परम्परासँग कहीँ न कहीँ आच्छादित भएर जोडिन्छन्। माओवादीले चीनको सांस्कृतिक क्रान्ति, मैले भारतको जयप्रकाश नारायणको सांस्कृतिक समाजवादी आन्दोलनको र अम्बेडकरको परम्परा, कतिपय काङ्ग्रेस नेताहरूले जवाहरलाल नेहरूको परम्परालाई अङ्गीकार गर्न खोज्यौँ, तर त्यसलाई नेपालको परिस्थितिमा ढाल्नलाई हामीलाई चाहिने सङ्गठन शक्ति र सङ्घर्ष क्षमता भएन। उमेर हुँदाहुँदै बुढो भइयो, खास गरी नेकपा माओवादी बुढो भयो, तर यो भयो भनेर आलोचना गरेर मात्र भएन। आलोचना गर्नु सबैलाई सजिलो छ, गर्नु के पर्थ्यो त, कहाँ चुक्यो हामी भने हो। अहिलेको ठोस परिस्थितिलाई हामीले परिवर्तन गर्न सकिरहेको छैन। यिनीहरूको कार्य पद्धति, सङ्गठनात्मक पद्धति मिलेन। जनवादी केन्द्रीयता भने तर ढिलीमली नेताहरूको भयो। उता मधेसी पार्टीभित्र छिन्न भिन्न भए। राम्रै जितेको मधेसी पार्टी 5-6 वटा भागमा छिन्न भिन्न भयो। माओवादी पार्टी 4 टुक्रा भयो। पहिला मोहन वैद्य छुटिए, त्यसपछि विप्लव छुटिए, बाबुराम र गोपाल किराँती छुटिए। पार्टीको आत्मबोध शक्ति हुन्छ, तर त्यो पार्टी नै एक ठाउँमा भएन। पार्टीको जनवादी केन्द्रीयताको सिद्धान्त भन्छन्, त्यसमा परिवर्तन गर्नुपर्ने थियो, गर्नु पर्ने भयो, तर यसमा व्यक्तिलाई मात्र दोष दिएर उम्किन मिल्दैन। खास गरी अहिले चिताउँदै नचिताएको कुरा भूमण्डलीकरण सशक्त भएर आएको छ। कुनै दुईवटा पार्टी फरक परिभाषा छैन। मेरो प्रश्न अहिले केपी ओलीको ठाउँमा रामचन्द्र पौडेल प्रधानमन्त्री भएको भए नयाँ बजेट ल्याउँथे, त्यो हुन्छ। अलिकति 19-20 गर्ने कुरा बेग्लै हो। अहिलेको बजेट के को कुरा गरौँ न, त्यसमा के लेखेको छ भने सबै आधुनिक सभ्यताको परिपूर्ण रहेको सहर बनाउने। हामी सहर बनाउन हिँडेको कि गाउँ बनाउन हिँडेको? क्रान्ति गाउँबाट थालिएको कि सहरबाट? माओवादी जनयुद्ध रोल्पाबाट थालिएको होइन? गाउँले सहर घेर्ने हो भनेको होइन? संसदमा मैले बजेटबारे बोल्दा कि समाजवाद नलेखा कि सहर नलेखा गाउँ लेख भने, कि समाजवाद नलेखा सहर बनाउँछु भन, समाजवाद लेख्ने हो भने गाउँ बनाउनु पर्यो। वास्तवमा हामी भूमण्डलीकरणको आँधीमा, मुक्त बाजाहरूको आँधीमा यसरी बग्यौँ कि जे जे पश्चिमले गर्छ त्यो गर्नुपर्छ र मान्नुपर्छ भन्ने हाम्रो धारणा बन्दै गयो। योजना पनि उनीहरूको भनाइदिने, बजेट पनि उनीहरूको भनाइदिने, पैसा पनि उनीहरूकै, खाना पनि उनीहरूकै छ। अब मकै भटमास नखाने भयौँ हामी, चाउचाउ पिज्जा बर्गर कोक खान थाल्यौँ। यत्रो ठुलो चुनौती छ, किन हाम्रा नेताहरू सत्ता पाउँदा बाउन्ने भएर सत्ता चलाउँछन्? माथि मैले उल्लेख गरेँ, हाम्रो नेतृत्वको ठुलो हिस्सा निम्न पुँजीवादी मनोकांक्षाहरूले ग्रस्त छ। यो अत्यन्तै खतरनाक कुरा हो। गाडी चढ्दा ठुलो मान्छे हुन्छ भने मानसिकता खतरनाक ढङ्गले विकसित हुनु भनेकै हो। आवश्यकतामा गाडी चढ्ने कुरा एउटा हो, अगाडि गाडी पछाडि गाडी चाहिने के तमासा हो यो? हामी सानो हुँदा गाडी चढ्नु ठुलो हुनु हो ठान्थ्यौँ। अहिले 60 वर्ष पुगिसकेको मान्छेले ठुलो मान्छे र सानो मान्छेको अन्तर गाडी चढेर हुँदैन भनेर बुझ्नु परेन। यो नबुझेको हो वा बुझ्नै नचाहेको हो त? वास्तवमा भन्दा त्यसको जड नै उनीहरू जुन संस्कृतिको विरुद्धमा लडेका थिए उनीहरूलाई त्यही सामन्ती संस्कृतिले नै जित्यो। मुलुकका परिवर्तनकारी शक्तिहरू पङ्गु बन्दै जाँदा स्वाभाविक रूपमा दक्षिणपन्थी शक्तिहरूको टेक ओभर गर्ने खतरा बढेको छ। यतिखेर मुलुकमा टेक ओभर गर्न सक्ने दक्षिणपन्थी आधार भएको एक मात्र सङ्गठनिक शक्ति हो सेना। अब सबै राजनीतिक दल छिन्न भिन्न भएर व्यक्ति व्यक्ति भइसकेको अवस्थामा सबै पार्टी नै 10 गुटमा विभक्त छन्। त्योभन्दा पनि ठूलो कुरा राजनीतिक नेताहरूको विश्वसनीयता, साख र उत्तरदायित्वपन खत्तम भएको छ। एक प्रकारको शून्यता भएपछि र नेताहरूबीच एक आपसमा कुटाकुट हुन थाल्यो भने स्वाभाविक रूपले आफ्नो हातमा शक्तिको सेनाले लिने वातावरण तयार हुन्छ। ख्याल गर्नुपर्ने कुरा के हो भने सेनाले शक्ति हातमा लिँदा आफ्नो बलमा त लिँदैन, जब लाख सवा लाखको सङ्ख्यामा रहेको सेनालाई अमेरिका वा चीन वा भारतको भरथेक चाहिन्छ। सेनाले शक्ति हातमा लिएको अवस्थामा तीमध्ये कुनै एक देशले वक्तव्य दिएर त्यो नेपालको आन्तरिक मामिला हो भएको सरकारलाई हामीले मान्यता दिन्छौँ भन्यो भने के हुन्छ? रातारात कु भयो, देशमा आपतकालीन अवस्था आएकोले कसैलाई सम्हाल्न नसकेको बेला मैले सम्हालेँ, अब यथाशीघ्र चुनाव गराउँछु भनेर सेनाले भन्यो र ती सरकारलाई मान्यता दिन्छु भनेर अमेरिकाले भन्यो भने के हुन्छ? यो कुन गाह्रो र असम्भव कुरा होइन। त्यो अवस्थामा मुलुक भेनेजुएला हुन्छ। म त्यस्तो खतरा देख्दैछु। हामीले शान्तिपूर्ण ढङ्गले रेडिकल गणतन्त्रको बाटो अपनाए, माथि मैले उल्लेखित गरेका विसङ्गतिलाई औँलाए, जनतासँग गरिएको सम्बन्ध बनाउन सकेनौँ भने त्यो खतरा आइलाग्नु कुनै टाढा छैन। उदाहरणको लागि एउटा सहायक स्तरको कर्मचारीले गाउँको हेल्थ पोस्ट चलाउने राज्य संरचनाका विद्यमान ढाँचा र परिपाटी नबदलिएसम्म त्यो खतरा रहिरहन्छ। संसारभरि प्रजातन्त्र शब्द प्रचलित छ। लोकतन्त्र, जनतन्त्र, गणतन्त्र भने पनि त्यसको सार प्रजातन्त्रै हो। त्यस प्रजातन्त्रको थोरै अवयवहरू छन्। निश्चित समयमा चुनाव हुन्छ, त्यसमा लेख्ने, बोल्ने, सभा सम्मेलन गर्ने अधिकार हुन्छ, न्यायिक स्वतन्त्रता, प्रेस स्वतन्त्रता हुन्छन्, जसलाई कानुनले नियमन गर्छ। यो कुरा अमेरिकामा पनि छ, भारतमा पनि छ, बेलायतमा पनि छ र जर्मनीमा पनि छ। यी सबै कुराहरू हुँदा हुँदै पनि के देखिन्छ भने अमेरिकामा ट्रम्पले अकुण्ठित शासन चलाउन खोजिरहेका छन्। भारतमा मोदीले के गर्लान् ठेगान छैन। उनी कति शक्तिशाली भएर उदाएका छन् भन्ने आडबाजी र मुरली मनोहर जोशी जस्ता संस्थापक समेतको टिकट काटिदिए। यसका अन्तरैमा धेरै कारणहरू छन्, तर मूलत भूमण्डलीकरणको कारणले गर्दा यस्तो खतरा देखिएको छ। मूलत अधिकांश ठाउँहरूमा प्रजातन्त्रको आवरणमा अधिनायकवादी व्यवस्था थाहा नपाइकनै उत्पन्न हुँदै गएको छ। अधिनायकवाद चीनमा पनि छ। चीनले अधिनायकवादी व्यवस्था बिस्तारै बलियो बनाउँदै लैजाँदा राज्य संरचना पनि बलियो बनाउँदै लगे। यसको अर्थ त्यो टुट्दैन भनेको होइन, त्यो पनि एक दिन टुट्न सक्छ। चीनमा यति बलियो राज्य संरचना छ, छिरिक्क गरेको पनि थाहा लागिहाल्छ। नेपालको सन्दर्भमा कुरा गर्दा राज्यको संरचना लथालिङ्ग छ। माथिको नेतृत्व अधिनायकवादी भएर गयो। कोही पैसा र पावर छोड्नै चाहँदैनन्, सबै कुरा आफैमा केन्द्रित गरेर राख्न चाहने, अतिरिक्त भारहरू छोड्नै नचाहने प्रवृत्ति जुन हिजोका शासकहरूमा पनि थिए हाबी छ। यो स्थितिले अनिवार्य रूपमा निम्ताउने भनेकै राज्य संरचनाको ध्वंसीकरण नै हो। जब राज्य संरचना सड्छ अनि मान्छे तानाशाह हुन्छ, त्यसपछि राज्य व्यवस्था थाहा नै नपाइकन सानै धक्काले पनि गर्ल्याम्म ढलेर जान्छ। अधिनायकवादीले हतपत आफ्नो शक्ति बाँडफाँड गर्न चाहँदैन। यो स्थितिमा त्यो अधिनायकवाद अनिवार्य रूपमा चरमराउँछ र अर्को अधिनायकवाद जन्मन्छ। अधिनायकवाद राम्रोसँग अघि बढ्न सक्यो भने त्यो बिस्तारै प्रजातन्त्रीकरण हुँदै जान्छ। एउटा ओलीको ठाउँमा 2000 ओली जन्मिए पनि केही हुँदैन, अधिकार तल जान्छ। तर त्यसको ठिक विपरीत यतिखेर मुलुकमा सत्ता केन्द्रित भएर एकातिर जाँदैछ। कमजोर राज्य संरचना झन कमजोर बन्दै जाँदैछ, जनतामा असन्तुष्टि बढ्दैछ। यो स्थितिमा परम्परागत बुर्जुवा गणतन्त्रले यो राज्य व्यवस्था धान्न सक्दैन। रेडिकल कदमहरू लिनैपर्छ। दलित, जनजाति, मधेसीहरूलाई सशक्तिकरण गर्ने र उनीहरूको जायज मागलाई सम्बोधन गरिनै पर्छ। गाउँलाई अधिकार दिनै पर्छ। रोल्पाको निर्णय रोल्पा नै हुनुपर्छ, यहाँबाट आएर हुँदैन। मेरो एउटा भनाइ हो, नेपालमा गणतन्त्र चाहिन्छ। यो आजको ध्रुव सत्य हो, तर यो गणतन्त्रको स्वरूप भारतको गणतन्त्रको नक्कलमा आधारित भएर चल्दैन। रातो पार्टीले प्रदिप गिरीसँग गरेको कुराकानीमा आधारित।